यहाँलाई नमस्ते टाइम्समा स्वागत छ।
धन्यवाद तपाईँलाई, नमस्ते टाइमलाई पनि धेरै धेरै धन्यवाद, बोलाइदिनु भयो, कुरा गर्न पाएँ।
कतिको सकस हुनुहुन्छ?
अहिले सकसै छ, लाइफ नै सकस हो। सो त्यसरी नै जिन्दगी बितिरहेछ, लाइफ बितिरहेछ, समय बितिरहेछ अहिले।
पछिल्लो समय पिटर खालिङ सरस्वती लामालाई चाहिँ दोस्रो बिहे गरेको आरोपहरू, त्यस्तै हल्ला चर्चा परिचर्चा छ नि, यसबारे सत्य तथ्य के हो?
सत्य होइन, यो एउटा प्री प्लान प्री डिजाइनमा चाहिँ म एउटा फँसेको अथवा बिचमा कन्ट्रोभर्सीमा जबरजस्ती घुसाइएको। मैले मेरो नाम पिटर खालिङ बिचमा घुसाउनुपर्छ भनेर भनेको पनि थिइनँ, म आउन चाहन्न पनि थिएँ। यो जबरजस्ती घुसाइयो, यो अरू केही पनि होइन, मसँग 1 करोड 6 लाख रुपियाँ लिनको निम्ति बुनेको एउटा जाल हो। किन गरियो, अब त्यो जाल किन बुनियो मैले अझै पत्ता लगाउन सकेको छैन।
के अरे 1 करोड 6 लाख लिएर मेरो के अरे धनबहादुर लामाले आफ्नो श्रीमती जस्तो सरस्वती लामा पिटर खालिङले भगाएर लग्यो, 1 करोड 6 लाख पैसा पनि लग्यो भन्दै थियो, के पैसा पनि लिएको सत्य हो?
पैसा पनि लगेको छैन, बुढी पनि लगेको छैन। यहाँ आएर अहिले के भनेको छ भने, खै 2 महिना कि 3 महिना, 2 महिना अगाडि यिनीहरूले मेरो बुढी लग्यो भनेको छ। तर मसँग उसको रेकर्ड छ। उसले त मलाई ऊ आउनुभन्दा 3 महिना आउनुभन्दा 2 महिना अगाडि नै मलाई ब्लेम, यहाँ आएर ब्लेम लाउनुभन्दा 2 महिना अगाडि नै मेरो बुढी पनि लगिस्, पैसा पनि लगिस्, त्यतिखेरै भनेको थियो नि त उसले मलाई। मसँग त्यो म्यासेज पनि छ, त्यो उसको आवाज छ। यो चाहिँ सब उसले मबाट, त्यो व्यक्तिले मबाट यो 1 करोड 6 लाख रुपियाँ चाहिँ लिनको निम्ति बनाइएको एउटा चाल हो। र अहिले मबाट नसकेर फेरि सरस्वतीबाट नै लिने रणनीति अप्नाइरहेको मैले थाहा पाउँदैछु।
तर एउटा भनाइ छ नि, हावा नचली पात हलिँदैन भन्छ नि,
यो कुरो सही हो, हावा नहलिकन पात हल्लिँदैन, तर अर्को कारणले पनि पात हल्लिन्छ है। तल बसेर त्यो बदमासहरू हुँदैन, त्यो चुपो लागि बसिरहेको रुखलाई किन नहलाउनु, पक्रेर लुखुर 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 हल्लाएपछि त हावा पात मात्रै हल्लिँदैन, त्यो पात झर्छ पनि, ताल पऱ्यो भने त्यो रुखै निक्लिन्छ नि। हो, त्यस्तो डुकुल लन्ठ्याङहरूले चाहिँ त्यो हावा नचली पात त हल्लिँदैन, तर त्यो जबरजस्ती त्यो बोटै उख्लिने पराले त्यो पात हल्लाउने प्रयास गरेको, पात मात्रै होइन जरै उख्लिने प्रयास गरिएको चाहिँ हो।
मतलब मुरेदेखि चाहिँ हल्लाको।
दुई चारजना डुकुल लन्ठ्याङहरू मिलेर पिटर खालिङबाट र सरस्वतीलाई दबाब दिएर 1 करोड 6 लाख चाहिँ निकाल्ने दाउ भयो अलिकति।
यो कुरा कसरी चाहिँ तपाईँकोमा आयो त, तपाईँको नाम जोडेर आयो त, यो बारे अलिकति विस्तृत जानकारी बताइदिनुहोस् न दर्शकको लागि पनि, किनभने अहिले परिचर्चा चर्चा चलिरहेछ पिटर खालिङसँग भन्ने कुरा छ।
डेफिनेटली म यो बताउँछु। सुरुमा चाहिँ म किन मिडियामा आउने भनेर मैले इग्नोर गरेको मिडिया, तर अहिले चाहिँ बाध्यता भयो। धेरै आरोपहरू आयो, चौथो बुढा अरे, कुनै के बुढा अरे होइन, घरि प्रेमी भनेको छ, कागजमा प्रेमी जबरजस्ती राखेको छ, जबरजस्ती कागज गराएको छ। के भयो भने सरस्वतीजीसँग म भेट भएको पनि धेरै भएको छैन, 5 महिना पनि कम्प्लिट भएको छैन कि, त्यो उनीहरू आफूलाई थाहा छ। अनि फिल्म the dark and लाइटको प्रोड्युसर हो म, एक्टर पनि हो। यही डार्क एन्ड लाइट मुभी बनाउने सिलसिलामा कसैको थ्रुबाट सरस्वतीजीसँग मेरो भेटघाट भयो। भेटघाट भइसकेपछि धेरै कुराहरू हामीले सहकार्य गर्न सक्ने स्थिति आयो, परिस्थिति जम्यो, परिस्थिति बन्यो। त्यही परिस्थितिमा हामी एउटा माहौलमा काम गर्दाखेरि सरस्वतीले कहिले मेरो हस्बेन्ड भनिदिनु भयो, कहिले मेरो बुढा भनिदिनु भयो, कहिले मैले फ्यामिली भनेर राखेँ। तर उहाँले किन राख्नुभयो त्यो उहाँले स्पष्टीकरण दिइसक्नु भएको छ। मैले किन राखेँ, मैले अरू मिडियामा पनि भनेको छु र यहाँ पनि म भन्छु, कलाकारहरू एउटा परिवार हो है, हामी सब परिवार। यो मिडिया इन्टरटेनमेन्ट क्षेत्र, तपाईँहरू पनि इन्टरटेनमेन्ट क्षेत्रमा हुनुहुन्छ, म पनि छु। कार्यभार डिफ्रेन्ट डिफ्रेन्ट होला, आफ्नो रोल डिफ्रेन्ट डिफ्रेन्ट होला, तर एउटा फ्यामिली हो। अनि मैले एउटा परिवारसँग फोटो खिचाउँदैमा बुढी हुन्छ त होइन, त्यो त एकदम इन्टेन्सनली पैसा माग्ने कुरा भयो। हो, यस्तै कुरामा हामीले फोटोहरू राख्यौँ, फोटोहरू खिचायौँ, हामीले विभिन्न भिडियोहरू राख्यौँ। त्यसैलाई आधार मानेर उनीहरूले एउटा, अब बुढी त उसको हातबाट पहिल्यै फुत्किसकेको महसुस भएको छ मलाई है, वा सरस्वती आफैले भनेको छ, सम्बन्ध 2-3 वर्षदेखि मलाई राम्रो थिएन।
अब बुढी त फुत्क्यो फुत्क्यो, पैसा लिएर फुत्काउँ न त भन्ने हिसाबले उनीहरूमा त्यस्तो रहेछ। तर हामी बिचमा कलाकार र एउटा मित्रता र गहिरो एउटा दोस्ती बाहेक हाम्रो सम्बन्ध त्यसमै लिमिट हो।
कि धनबहादुर लामा सरस्वती लामाको श्रीमान भनौँ, उसको केही दिन अगाडि एउटा इन्टरभ्यू उहाँले एउटा च्यानलमा दिनुभएको थियो। पिटर खालिङले पनि मलाई फोनमा हप्कायो, त्यस्तो धम्कीपूर्ण म्यासेजहरू आयो भने यो के हो खासमा?
सही हो, मैले धम्क्याएको हो, तर
मतलब तेरो बुढी चाहिँ मैले लगिसकेँ भनेर धम्काउनु भयो अरे नि त हो।
होइन, त्यसरी होइन।
त्यो उसले एउटा अन्तर्वार्तामा भनिराखेछ
त्यो तेरो बुढी मैले लगेँ भनेर भनेको धम्क्याएको त्यो सुनाओस् त, त्यो सुनाओस् त, फटाहा कुरा बोलेर हुन्छ। उसले डिएसपीको अगाडि सुनाएको छ। मैले धम्क्याएको कुन कन्टेक्समा भन्दाखेरि सुरु उसले गरेको हो नि त। मैले उसको नलगेको बुढी मैले लग्यो भन्छ, 1 रुपियाँ खाएको छैन कसैको अहिलेसम्म मैले।
तपाईँको रिस उठेर
ओ पैसा पनि लगेर मलाई त के भन्छ, तैँले मेरो बुढी लगिस्, अब तँलाई म 60 लाख रुपियाँ तिराउँछु, 50 लाख तिराउँछु, दुबई बसेर मलाई धम्क्याएको। मैले भने बाबा तेरो बुढी पनि लगेको छैन, तेरो सम्पत्ति पनि लगेको छैन, होइन। अनि मैले चाहिँ के त्यतिखेर उसले मलाई धेरै अश्लील शब्द बोल्यो, धम्क्यायो, गुन्डाको धम्की दियो, नेताको धम्की दियो, के अरे के लामा अरे, नबिना लामा कि सबिना के लामा अरे, एउटा एमालेको मेरो दाईको छोरी हो, मसँग रेकर्ड छ उसले बोलेको। जसरी उसले मेरो रेकर्ड एउटा मात्रै त्यो अश्लील शब्द बोलेको रेकर्ड डिएसपीको कार्यालयमा सुनायो नि, त्यस्तो उसले नेताको नाम सबै छ मसँग के।
नेता लाउँछ गुन्डा लाउँछ
अनि त्यो अवस्थामा चाहिँ मैले साला यताउता होइन अलि अश्लील शब्द मैले बोलेको छु है। अनि त्यसको त्यो बोलेको मैले गल्तीको माफी पनि मागिसकेको छु मैले, र उनीहरूले मलाई त्यसको ठुलो एमाउन्ट छेराउनुसम्म छेरा पनि छ,
गरिसक्नुभयो।
तिरेँ नि त 4 लाख रुपियाँ एक रात राख्यो नि त तिनीहरूले त्यसको प्रायश्चितको रूपमा त।
4 लाख थियो। त्यो एक रात राख्यो भन्दै हुनुहुन्छ, त्यही प्रसङ्गमा म आउनु खोज्दै थिएँ। त्यहाँनिर कति तिर्नुभयो, त्यसको अवस्था कस्तो हो त्यो अलिकति नालीबेली बेली बिस्तारै बताइदिनु।
एक रात राखेँ सुरुमा, नालीबेली म हल्का बताइदिन्छु, 10 बजीसम्म राखेँ मलाई त्यहाँ, 11 बजीसम्म बेलुकी तेरो सरस्वती तेरो बुढी हो भनेर भन् कि भन्, भन् कि भन्, नेताले पनि फोर्स गरेछ, को को नेता ठुटे नेता म चिन्दिनँ, चिन्ने कोही नेता त थिएन, तर गुन्डाहरू नेताहरू यत्तिकै आक्रमण पनि गर्नु आए, पुलिसहरू ए पुलिस कार्यालयमा तिमीहरू आक्रमण गर्नु पाउँदैन भनेर कराउन थाले। अनि मलाई त बोल्नु पनि दिएन, वकिल आएको थियो वकिललाई पनि खेदाइदियो, कोही मान्छे हाम्रो बोल्नु पनि दिँदैन थियो। त्यस अवस्थामा बुढी स्वीकारेन, मैले मारे मार मलाई यहाँ जति वर्ष जेल राखेर राख, सरस्वती मेरो बुढी होइन।
स्वीकार होइन भन्नु,
त्यसपछि तैँले धम्क्याएको छस् रे, अनि धम्क्या त तैँले पनि छस् नि त। अनि मेरो मोबाइल त तुरुन्तै मैले त्यहाँ गवाई देखाउँछ भनेर त राखिदिइ त हाल्यो त्यहाँ प्रहरी चौकीमा, वालेट पनि खोजिदियो, मोबाइल पनि खोजिदियो, मसँग प्रुफै भएन। उसको त्यो एउटा प्रुफ सुनेर मलाई रातभरि थुनेर राख्यो।
एक रात राख्यो, एक रात मात्रै राख्यो नि,
भोलिपल्ट एक रात मात्रै, भोलिपल्ट फेरि 11 बजी बोलाएर अनि ल क्षतिपूर्ति कति तिर्ने, डिलिङ हुँदा हुँदा त 5 बजी मैले 3 लाखको डोल्मा लामाको नाममा मेरो एउटा के भन्छ लक्ष्मी ब्याङ्कको एकाउन्टमाबाट डोल्मा लामाको नाममा 3 लाख रुपियाँ चेक गरेँ, लगेको प्रमाण छ। 1 लाख रुपियाँ ती क्यास गरेँ मैले गरिदिएँ। अब उनीहरूले 1 लाख रुपियाँ क्यास मैले लगेको छुइनँ भन्छ भने त अर्कै कुरो, दिएको हो। नार्को टेस्टै गरौँ नत्र भने झुट बोलेको हो भने मैले नत्र भने म 2 लाख 5 लाखै भन्न सक्थेँ होला, 1 लाख लगेको हो। पुरै क्यासमा माग्दै थियो तिनीहरूले, मैले नदिएको क्यासमा। अनि 4 लाख रुपियाँ लिएको।
4 लाख दिनुभयो।
त्यतिखेर मेरो मुभी सुटिङ भइरहेको थियो, 40% थियो मेरो मुभी। यही केसले रोकिने र ठुलो धक्का पुग्ने भएको कारणले मैले बाध्यता भएर मैले त्यहाँबाट निस्केर म यो केसबाट आउट भएको। यो केसबाट त मुक्ति पाइसकेँ नि मैले,
यो केसबाट तपाईँ पिटर खालिङ
तर मेरो नाम किन जोडिरहन्छ तिनीहरू अझ?
सफाइ पाइसक्यो भन्दा हुन्छ, र
पाइसक्यो त्यो, मेरो नाम किन जोडिरहन्छ अहिले पनि?
पनि सरस्वती लामाको दोस्रो श्रीमानको नि तेस्रो भनेर आइराखेको छ होइन।
कहाँ चौथो पो भन्छ त, के को दोस्रो? सरस्वती लामाको चौथो श्रीमान रे।
त्यसो हुँदा कस्तो लाग्छ त यहाँलाई?
खोइ कस्तो लाग्छ कस्तो लाग्छ भने
रमाइलो लाग्छ या दुःख लाग्छ, कस्तो ए ठिकै हो जस्तो लाग्छ, कस्तो लाग्छ?
कमेडी लाग्छ के, कमेडी कमेडी। यो त धावा लामाले त एउटा कमेडी फिल्म बनाउँदैछ कि जस्तो लाग्दैछ। घरि भिलेन बनाउँछ गुन्डा बनेर, घरि अर्काको बुढी लग भन्छ होइन, घरि जारी तिर भन्छ, घरि लास्टमा मै हो पहिलो पति भन्छ, घरि उहाँ मै हो तेस्रो पति भन्छ, फेरि मलाई चौथो पति बनाउँछ। अनि मैले अस्ति सरस्वतीलाई मैले फोन गरेँ भने क्या, होइन कहिले चाहिँ भएँ मैले चौथो पति?
बिहे त गरेको छैन।
चौथो पति भयो कहिले? अनि मैले सरस्वतीलाई भने ल प्रमाण देऊ, यस्तो अवस्था अहिले छ, मैले चाहेर पनि प्रमाण नपाउने अवस्था छ। सरस्वतीले चाहे पनि पिटर खालिङ चाहिँ मेरो बुढा हो भनेर उसले पनि प्रमाण छैन।
उसले क्लेम गर्ने ठाउँ पनि छैन। अनि त्यो कहाँको त्यो एउटा फोटोको कुराले, के को स्ट्याटसको कुराले, ल अदालतमा त त्यस्तो पो फोटो र अदालतको चाहिँ स्ट्याटसको सिडीहरू लगेर चाहिँ क्लेम गरेको
मेरो चाहिँ श्रीमती लगे पिटर खालिङले भनेर आरोपहरू
लग्यो लग्यो, त्यो हावातालमा लग्यो।
लगाएका आरोपहरू छन्।
छन्
अहिले के छ, बोलचाल छ छैन, कन्ट्याक्ट हुँदैछ?
छ नि, किन नहुनु, हाम्रो डेली बोलचाल हुन्छ।
मतलब उता धनबहादुर लामासँग
धनबहादुर लामासँग त हुँदैन, सरस्वतीसँग मेरो डेली भेटघाट छ, बोलचाल छ, हामी एडिटिङमा छौँ अहिले। उसको पनि 30% सेयर हो। म त बिजनेसम्यान हो, म त्यो दुई चारजना त्यो मान्छेहरूले, त्यो आधेपाधेहरूले त्यो तनाव दिएर उसँग सम्बन्ध बिगार्ने, उसँग कामै नगर्ने एग्रिमेन्ट भइसकेको छ। हामीले डिसेम्बरमा भेट्यौँ भने जनवरी कि फेब्रुअरीको महिनामा हाम्रो एग्रिमेन्ट पक्कै एग्रिमेन्ट सही छाप ल्याप चाहिँ सब पानेर एउटा हामीले एग्रिमेन्ट गरिसकेको छ। अनि त्यो त तोड्न पाइँदैन नि।
अलिकति व्यक्तिगत कुरा पनि गरौँ न। तपाईँ एउटा पिटर खालिङ भनेर मात्र चिनिरहेको छ अहिले सरस्वतीको नाम लिएर होइन, तपाईँ चाहिँ कहाँबाट आउनुभयो, कस्तो रहेछ व्यक्ति, आम चासोको विषय हुन्छ किनभने अहिले चर्चा परिचर्चा आइसक्दाखेरि यो बारे अलिकति तपाईँको कहाँ बाल्यकाल बित्यो अलिकति बताइदिनुहोस् न, कहाँबाट आउनुभयो?
मेरो जन्मस्थान, मेरो बाल्यकाल हुर्केको चाहिँ लेटाङ, मोरङ लेटाङ। म मोरङ लेटाङको बासिन्दा हुँ। त्यहाँ मलाई पिटर भनेर चिन्दैन, पत्रुस भनेर चिन्छ। मान्छेहरूले नाम सुन्दाखेरि नै भन्छ।
यो पिटरको अर्थ के हो? विदेशी विदेशी नाम जस्तो छ
पिटरको अर्थ यो चाहिँ बिब्लिकल नेम हो यो है। मेरो बाबुआमा क्रिस्चियन हुनुहुन्छ। मेरो पनि फेथ चाहिँ, मेरो पनि विश्वास चाहिँ क्राइस्टमा छ है, एउटा भगवान्मा, क्राइस्टमा म विश्वास गर्छु। तर क्रिस्चियनिटीमा, क्रिस्चियनमा म विश्वास गर्दिनँ क्या है। म जन्मै क्रिस्चियन हो। मेरो बाबुआमाले बिब्लिकल नाम राखिदिएकोले नेपालीमा पत्रुस भन्छ, त्यसलाई चाहिँ मैले नागरिकता बनाउने बेला यस पत्रुस पत्रुस सबले पत्तुर पत्तुर पनि भन्ने गयो क्या टा भनेर मलाई नागरिकता बनाउनलाई पिटर नाम राखिदिएको त्यो जमानामा होइन।
पिटर, यस्तो नाम के राख्नु भनेर काट्नुभयो?
पिटर भनेपछि अनि त्यसको ट्रान्सलेट, किनभने मलाई त अब सानैबाट बाबाआमाले त्यो माहौलमा हुर्काएको हो नि त, मलाई अरू कल्चरमा त्यति नलेज छैन, त्यही कल्चर त्यही यसमा हुर्कायो, जन्मे नै त्यसमा। त्यसपछि नाम मेरो पिटर बन्न गयो। म लेटाङको बासिन्दा हुँ र अहिले आएर म ललितपुर लुबुको बासिन्दा भएको छु। म मेरो टिनेज काठमाडौँको तिलीगङ्गामा बित्यो र अहिले स्ट्रगल लाइफ चाहिँ म ललितपुरको लुबुमा मैले बिताइरहेको छु। स्ट्रगल पनि सोचेभन्दा बढी स्ट्रगल भइरहेछ।
पेसाको बारेमा व्यावसायिक रूपमा भन्दै हुनुहुन्थ्यो, अलिकति बताइदिनुहोस् न।
व्यवसायिक रूपमा भन्दाखेरि म 2010मा युएस छिरेको मान्छे। त्यसको केही समय वर्षपछि म नेपाल आएँ, आउने जाने मेरो भइरहेको थियो। 2015 14बाट म 18सम्म चाहिँ लगभग 18को होइन 17को नोभेम्बरमा होला म ब्याक भएको, कि 18को जस 1.5 वर्ष भयो भनेपछि कहिले अहिले 19को कति हो अहिले होइन, जस 1.5 वर्ष भयो भनौँ न म ब्याक भएको।
1.5 वर्ष भयो।
र मैले त्यहाँका सबै मेरो व्यवहारहरू सबै जिम्मा लाएर बुझाएर अब चाहिँ अमेरिका लाइफ जिउन सक्दिनँ है। म मेरो नाम अङ्ग्रेजी भए पनि म नेपाली कल्चरमा नेपाली संस्कृतिमा हुर्केको मान्छे, अनि त्यस्तै परिवेशहरू बन्यो। सो मेरो लागि मेरै देश प्यारो। यहाँ चाहिँ म के गर्छु है अब यही project the dark and light, the dark and light project गर्ने नै सोचले आएर मैले अहिले चाहिँ मैले यहाँसम्म यो
हजुर, अघिदेखि नै भन्दै हुनुहुन्छ एउटा फिल्म के dark and light, यो बारे अलिकति प्रश्न पारिदिनुहोस् न, यो कहिले हुँदैछ के हुँदैछ, यो बारे जोडिहालौँ न त।
the dark and light यो प्रोड्युसर 70% मेरो सेयर छ, 30% चाहिँ उहाँले गर्नुभएको कार्य है, उहाँले फाइनेन्सियली लगानी गर्नुभएको होइन।
यो
हाम्रो के भन्छ सरस्वतीजीले, उहाँको टिमले के होइन, उहाँको 30% मेरो 70%, उहाँले पैसा लगानी गर्नुभएको होइन।
आधा आधी आधा आधी छ ए थर्ड,
मलाई त्यतिखेर धनबहादुर लामाको टिमले के भन्दै थियो, ओ 30% सेयर गरेछ, त्यो पैसा कहाँबाट आयो?
यसले चाहिँ यताबाट लगेर
म अनि मैले कागज गरेर देखाइदिएँ, 30% 30% के हो, उहाँको एक रुपियाँ पनि पैसा नपरिकन 30% कसरी पाउनुभयो भन्दा उहाँले फ्रीमा गाउनुभएको छ, फ्रीमा खेल्नुभएको छ, उहाँले फ्रीमा प्रमोसन र फ्रीमा उहाँले आफ्नो अग्रसरतामा उहाँको कनेक्सन नै लगानी भयो क्या, उहाँको हार्डवर्क नै लगानी भयो। उहाँले विदेशमा उहाँको राम्रो लिङ्क छ, स्वदेशमा च्यारिटी सोबाट नै मैले यो म मुभीको पैसा उठाउन सक्छु नि, त्यो हामीले काम गऱ्यौँ भने त च्यारिटी सोमा चाहिँ उहाँले उहाँको कनेक्सनहरू देश विदेशमा राम्रो पकड छ।
मतलब यो फिल्मको दुईजना मात्र निर्माता र
हजुर, अनि त्यो उहाँको कार्य जिम्मेवारी पाउने, त्यो कार्य जिम्मेवारी पाए बापत 30% सेयर, त्यो 70%। त्यतिखेर त उहाँले त्यो बौद्ध पर्वमा अत्रो आँखा लगाएको थियो क्या, 30%, वाह त्यो पैसा कहाँबाट आयो, त्यो पैसा ले अरे। मैले नि तेर्साइदिएको एग्रिमेन्ट यो 30% भनेर, अनि चुप। त्यो कार्य छ। र प्लस हामीले अहिले एडिटिङमा छौँ, the dark and light अहिले एडिटिङमा छ। एउटा गीत प्रमोसनको सङ हाम्रो सरस्वतीजी र डेभिड शङ्करले गाउनुभएको छ, राम्रो छ, राधा कृष्ण भन्ने। हामी त्यो दसैँमा रिलिज गर्दैछौँ र अहिले एडिटिङमा काम भइरहेको छ। मङ्सिरमा चाहिँ सायद मङ्सिरभन्दा उता नजाने प्रकारले हामी रिलिज गर्ने तर्खरमा छौँ।
तर कतिपय यस्ता फिल्म के अरे निर्माताहरू अहिले के अरे त्यो लगानी नै उठ्दैन भनेर हात लगाउँदै गर्दा पनि झिक्दै गरेका अवस्थामा तपाईँ त हात लगाउँदै गर्दै हुनुहुँदैछ, अगाडि जाँदै हुनुहुँदैछ, कस्तो देख्नुहुन्छ त?
डेफिनेटली हो, सक्यो। यो म किन पनि अलिकति म आश किन पनि छ भने यो मैले त्यत्तिकै हावातालमा मैले यो फिल्म बनाएको होइन। पहिलो कुरो मेरो 16-17 वर्षको मेरो अनुभव, अरूको काममा सहायता गरेर गरेर झोला बोके ड्राइभर भएँ, कसरी मुभी बनाउने, कसरी चाहिँ म फिल्डमा पनि खटेँ, इन्भल्भ भएँ।
आफू पनि पढ्दा
मैले एक रुपियाँ पैसा नलिकन मैले दोकान त्यतिखेर बरु पेट्रोलमा आफूले हालिदिन्थेँ क्या, ड्राइभर मेरो आफ्नो गाडी थियो, पेट्रोल आफूले खर्च गरेर साथीहरूको कलाकारहरू दिनभरि म सुटिङमा हुन्थेँ क्या, खाना चाहिँ पाइन्थ्यो अब होइन, अनि सुटिङमा हुन्थेँ, सिक्थेँ मैले नेपालमा हुँदाखेरि। त्यो अनुभव मैले अहिले आएर मेरो आफ्नो प्रोजेक्टमा चाहिँ उतार्ने मौका पाएँ र मैले मार्केट राम्रोसँग बुझेको छु, कसरी मुभी बनाउने र धेरैभन्दा धेरै कसरी टाइट गर्ने ठाउँमा र टाइट गर्नु नपर्ने ठाउँमा कसरी चाहिँ कन्जुसाइ नगरिकन लगानी गर्ने, त्यो मैले पाटो भेटिसकेपछि चाहिँ मैले मुभी बनाउने कन्फिडेन्स भएँ। त्यो प्रकारले मैले मुभी बनाएको छु, क्वालिटीमा कम्प्रोमाइज छैन, स्टोरी राम्रो छ। यो एउटा एक्सन, कमेडी र सेन्टिमेन्टल एउटा फिलिङ्स भएको, भाव भएको स्टोरी हो। सबैले राम्रो काम गर्नुभएको छ, डाइरेक्टर ज्यूले राम्रो मेहनत गर्नुभएको छ, राम्रो एउटा पर्फर्म दिनुभएको छ। अब अहिलेको सवालमा अब अहिलेको परिवेशमा 95% प्रड्युसरहरू डुबिरहेका छन्। तर त्यो किन डुबे त? लयमा लागेर है, अनुभव नभएर, एक्सपिरियन्स नभएर, ए दुई चारजना हिरोइनसँग यसो घुम्न पाइन्छ, मोडलहरूसँग खेल्न पाइन्छ, हेर्नु पाइन्छ, हिरो बन्नु पाइन्छ होइन, अनुभवै नभइकन क्या। म बन्ने भए त 17 वर्ष अगाडि पनि मेरो लागि थियो होला नि प्लेटफर्म, त्यतिखेर लगानी गर्न सक्थेँ होला। तर अहिले चाहिँ राइट टाइम भएको कारणले धेरै बुझेर अब चाहिँ मेरो पैसा फस्दैन है भन्ने केही आशा लिएर, अनुभव लिएर चाहिँ मैले क्वालिटीको एउटा र नयाँ प्रकारको एउटा नयाँ कन्सेप्टमा, नयाँ आइडिया र नयाँ कन्सेप्टमा मैले यो प्रोजेक्ट सुरु गरेको।
यो तपाईँ एउटा त्यो फिल्मको निर्माता, कलाकार, एक्टर पनि त्यहाँनिर आफ्नो अभिनय पनि खेलाउनु भएको छ, गर्नुभएको छ। अनि सरस्वती लामाजीको पनि हुनुहुन्छ। यो त्यसमा चाहिँ कस्तो क्यारेक्टर कस्तो छ अलिकति भन्न मिल्नेसम्म बताइदिनुहोस् न।
उहाँ यो ग्याङ्स्टरको रोल हो है, ग्याङ्स्टरको लभ कहानी हो, ग्याङ्स्टरको कहानी हो।
दुवैजनाको केही भन्न मिल्छ सबै त
उहाँ र मेरो, म एउटा ग्याङमा हुन्छ है, पहिला राम्रो हुन्छ उहाँ र मेरो सम्बन्ध एउटै ग्याङमा, पछि उहाँ र मेरो दुश्मनी हुन्छ। अहिले हिंस यही दिउँ।
यति नै।
पहिला उहाँ र मेरो धेरै गहिरो सम्बन्ध हुन्छ, फेरि उहाँ मेन हिरोइनी होइन, उहाँ हिरोइनी होइन, उहाँ नेगेटिभ रोलमा हुनुहुन्छ। म नेगेटिभ पोजिटिभ दुइटै प्लसमा छु। हिरोइनमा चाहिँ हाम्रो सेसुका राई हुनुहुन्छ, फाइटर हो, उहाँ थर्ड डन इन्टरनेसनल रेफ्री पनि हुनुहुन्छ, एकदम राम्रो फाइट उहाँको छ यो मुभीमा। मेन हिरोइन उहाँ हुनुहुन्छ। र सरस्वती र मेरो एक्टिङ कुरा गर्दाखेरि सुरुमा धेरै पोजिटिभ, धेरै राम्रो एकअर्काको सम्बन्ध, पछि गएर एकअर्काको ज्यान मार्नेसम्म पुग्ने सम्बन्ध हुन्छ। यो ग्याङ्स्टरभित्रको कहानी हो।
हस्, यहाँको फिल्मको अल the best, राम्रो चलोस्, सफल रहोस्, धेरै धेरै सोचेभन्दा धेरै जाओस् होइन। र अन्तमा जाँदै गर्दाखेरि म फेरि पनि अघिल्लो क्वेसनतिरै म फर्किन चाहेँ, सरस्वतीमा फर्किन चाहेँ, केही रमाइलोमा चाहिँ अलिकति तिता मिठो। के अरे अब आगामी चाहिँ के अरे पिटर खालिङ र सरस्वती लामाको चाहिँ बिहे भयो भन्ने कुराहरू समाचारमा आउँछ भन्दा फरक पर्ला नपर्ला, अब आगामी दिनमा कस्तो छ त, त्यो आउनु सक्छ सक्दैन, कस्तो लाग्छ भविष्यको कुरा मैले गरिरहेको छु।
सबैले सोधिरहेको छ यो क्वेसन है। यसो गरौँ न, एउटा सेतो पन्ना ल्याउनुहोस् होइन, अनि पेन लेखेर चिट्ठा हालौँ न ल, यसो ट्राई गर्ने, चिट्ठा हालौँ, गर्छ गर्दैन, जे तेरो निस्किन्छ त्यही ल, चिट्ठा हालौँ न।
सबैले सोधे र पनि मैले सोधेँ। चिठाको कुरामा यसलाई दिनुहुन्छ,
चिट्ठामा जे पर्छ त्यही गरिदिउँ।
बिहे गर्छ सरस्वती लामासँग बिहे गर्छ गर्दैन पिटर खालिङ भनेर त्यो चिठाको
त्यो चिट्ठामा चिट्ठा दुईवटा बनाउनुहोस्, फेरि दुई त्यो एउटै पाइँदैन है, फेरि त्यो बे गर्छ बे गर्छ भन्नु पाइँदैन, म लेख्छु त्यहाँ।
गर्छु र गर्दैन भन्छ होइन। तपाईँले अब गर्दिनँ भन्नुभएको छ अघि नै भन्नुभयो अलिअलि होइन, गर्छु र गर्दिनँ भनेको हाल्ने कि अरू पनि हाल्ने?
होइन दुईवटा मात्रै गर्छु र गर्दिनँ मात्रै, एउटा फनको लागि मैले तपाईँलाई भनिहालेँ होइन, त्यो गरौँ न त।
तपाईँले गर्छु र गर्दिनँ भन्दा तपाईँले अप्सन दिनुभयो दुइटा राख्ने चिट्ठा भन्नुभयो, त्यसमा चाहिँ गर्छु चाहिँ आउनु राम्रो लाग्छ कि गर्दिनँ जस्तो कस्तो लागिरहेको छ भित्र मनमा?
फेरि त्यही कुरा फेरि त्यो त चिट्ठा हालेको मतलबै भएन नि, अनि त्यो त चिट्ठा हालेको मतलबै भएन।
यो चाहिँ मतलब चिट्ठामा त अनि ए म त अब यो पर्छ भन्ने त हुन्छ नि त, अलिकति भावना हुन्छ नि त।
अहिले कस्तो छ भने मेरो सिचुएसन, म त्यो घोडालाई के भन्छ आँखामा यस्तो लाउँछ नि, के भन्छ त्यसलाई, त्यतापट्टि दायाँ बायाँ नहेर नभएको छ भने मेरो के छ भने movie business, movie success, success movie, कसरी मुभीलाई सक्सेस बनाउनु मात्रै मेरो एकवटै घोडा भएको छु म।
मलम मतलब सिधा एक
मेरो बिजनेस प्लान मात्रै छ अहिले। अहिले मेरो दायाँ बायाँ भर्खर त डिभोर्स भएको छ यार, मेरो एक्स वाइफ भर्खर त डिभोर्स भयो, मलाई समय दिनुहोस् न यार यो प्रश्नको उत्तर दिनलाई पनि। मलाई धनबहादुर लामा र उसको टिमले त हेडेक गर्यो गर्यो, समय दिएन दिएन होइन, मेरो डिभोर्स पनि भएको पनि धेर भएको छैन, बुढी भेटाउनु खोज्छ।
मतलब
एटलिस्ट मलाई तपाईँहरू मिडियाहरूले चाहिँ
तपाईँको पनि डिभोर्स भइसकेको छ,
त्यो भर्खरै डिभोर्स गरेर त उनीहरू चाहिँ ए भर्खरै मेरो त्यसले डिभोर्स पनि गरेको छ, त्यही भएर मेरो बुढीलाई आँखा लाग्यो भन्ने तरिका त्यहाँ
सजिलो भएछ
सजिलो भयो नि त। म त अहिले त म त कसरी हुन्छ, म त्यो भिजन लिएर आएको मान्छे, अमेरिकाबाट भिजन लिएर फर्केको मान्छे, म त मेरो बिजनेस एकदम मेरो काम फ्युचरको लागि मैले फोकस गरिरहेको छु, कहाँ यताको लफडामा पर्छु म। त्यही भएर यो मुभी सकौँ, त्यसपछि विचारौँ भन्दा पनि सरस्वती र मेरो एउटा मौखिक कमिटमेन्ट भएको छ,
त्यहाँदेखि विचारौँ, त्यो कमेन्ट भन्न मिल्छ
मिल्छ। भल्ग्यारिटी, डबल मिनिङ र नेपाली र नेपालको संस्कृतिलाई असर पर्ने कुनै पनि कार्य गर्ने छैन, गरेको खण्डमा हामी त्योभन्दा उता काम गर्न सक्दैनौँ भन्ने मौखिक, मैले त लिखित एग्रिमेन्ट गर्न खोजेको हो, मान्नु भएन। सो लिखित मौखिक चाहिँ भएको छ। यदि अनि त्यो हामीले खास त्यो लिखित गर्दा अर्को एग्रिमेन्ट गरेको छौँ, त्यतिखेर मौखिक भएको हो, मैले लिखित मान्नु खोजेको, उहाँ मान्नु भएन। त्यसपछिको दिनहरूमा मैले कुनै पनि भल्गारिटी र ग्ल्यामर्स त्यो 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 त्यस्तो डबल मिनिङको प्रोग्रामहरू भएको मैले देखेको छैन है। आशा गरौँ नहोस्।
त्यो खाले।
र कुवेतमा खै कति तारिक हुँदैछ जुन जुलाईको, त्यहाँ पनि हामीले हेर्नुपर्ने हुन्छ। अब त्यस्तो प्रकारको एक्टिभिटिज भयो भने त हाम्रो मुभीलाई असर पनि पर्छ, हामीले अडियन्सहरू गुमाउनु पर्ने हुन्छ। मैले भने I'm a businessman, तर बिजनेस पनि सही तरिकाले गर्ने हो, अरूलाई फसाएर 1 करोड 6 करोड 6 लाख लिने होइन, त्यसरी बिजनेस गर्ने होइन, पौरख गर्ने हो, मेहनत गर्ने हो। अमेरिका पनि मेहनत गर्नुपर्छ, अमेरिका त कहाँ त्यो हाकिम भएर बस्ने हो होइन, त्यहाँ पनि गाडी नै चलाउने हो, तालबाट पनि त्यहाँ पनि भाँडै माझ्ने हो। यहाँ त कमसेकम आफ्नो देशमा मजाले इज्जत पाएर इज्जत दिएर काम गर्नु पाइएको छ नि त।
ओके छ, हामी कार्यक्रमको अन्त्यमै छौँ अब चाहिँ, अन्त्य भन्दा भन्दै र जाँदा जाँदै नमस्ते टाइम्स हेरिरहनु हुने सम्पूर्ण दर्शकलाई के भन्नुपर्दाखेरि केही छ कि?
The dark and light मुभीको टिमको तर्फबाट हाम्रो यो नमस्ते टाइम्स टिभीबाट चाहिँ हाम्रो दर्शकबिनहरूलाई म के भन्न चाहन्छु भने the dark and light आउँदैछ। मेरो धेरै नेगेटिभ कुराहरू भएको छ सरस्वतीजीको र विभिन्न हाम्रो टिमको नेगेटिभ कुराहरू धेरै आएको छ। अब हाम्रो कुराहरू बुझेर मात्र हजुरहरूले कमेन्ट गरिदिनुहोस् अनि तपाईँहरूको सहायता खाँचो छ। हामी एउटा केही राम्रो कुरा गर्छौँ भनेर हामी अगाडि आएको छौँ। तपाईँहरूलाई एउटा न्यू फ्लेभर दिउँ, नयाँ एउटा टेस्ट दिउँ, नयाँ कन्सेप्ट छ ममा भएका ती कति ट्यालेन्ट कुराहरू चाहिँ हजुरसँग पस्केर एउटा फिल्म इन्डस्ट्रीमा नयाँ एउटा बोरिङ बिनाको है, बोरिङलेस अल्छी नलाग्ने एउटा प्रोडक्ट, एउटा मुभी हामीले ल्याउँदैछौँ। हजुरहरूलाई सेटिस्फाई गराउनको निम्ति त्यो प्रोजेक्ट। सो तपाईँले साथ दिनुहोला र साथसाथै हाम्रो यो नमस्ते टाइम्स टिभीलाई पनि सहायता गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र धेरै धेरै माया गरिदिनु होला। यही भन्दै बिदा हुन चाहन्छु।
हस् त, यहाँलाई पनि धेरै धेरै धन्यवाद आफ्नो समय र विचारको लागि।
Thank you so much, thank you so much। ल।